भिजिट मधेस नेपाल 2020 सफल पार्न बुधबार नेपालगंजमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। तराई मधेसका पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा भिजिट मधेस नेपाल वर्ष 2020 मनाउन नेपालका 24 जिल्लामा थालनी सुरु गरिएको छ। नेपालको पूर्वदेखि सुरु गरिएको तराई मधेसका पर्यटकीय यात्रा नेपालगंजमा पुगी अन्तर्क्रिया कार्यक्रम गरिएको हो। बाँकेको नेपालगंजमा गरिएको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता आशिष गुप्ताले गर्नुभएको थियो भने प्रमुख अतिथिमा जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय श्रीवास्तव रहनु भएको थियो। तराईका विभिन्न जिल्लामा पनि पर्यटकीय गन्तव्य थुप्रै रहेको हुनाले मधेस क्षेत्रमा पनि पर्यटकीय सम्भावना रहेको अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले जोड दिएका थिए। यस अभियानको उद्देश्य भिजिट नेपाल 2020 लाई सफल पार्नु रहेको बताइएको छ। भिजिट मधेस नेपाल अभियानमा राज्यको कार्यमा कसरी सरल र सहज बनाउनु मुख्य उद्देश्य रहेको उनीहरूले बताएका छन्।
मात्र राज्यले सम्पूर्ण काम चाहिँ गर्नलाई सम्भव छैन। त्यसकारणले नागरिकहरूलाई जिल्ला जिल्लामा जोडेर, देश विदेशमा जोडेर हाम्रो जुन संस्कृति छ, हाम्रो जुन विशेषता छ, त्यसलाई चाहिँ प्रमोसन गर्दै यति मात्र होइन कि हामी यसको लागि चाहिँ सुविधा सम्पन्न हाम्रो डिजिटल प्लेटफर्म पनि छ कि अब चाहिँ भन्नलाई मिल्दैन कि तराई मधेसमा के छ, त्यो चाहिँ मोबाइलबाटै हरेक कुराहरू हेर्न सकिन्छ। जुन अहिलेको विभिन्न किसिमको जुन चुनौतीहरू छ हाम्रो तराई मधेसमा, खास गरी हाम्रो कमेन्टहरूमा पनि आइराखेको हुन्छ तराई मधेसमा आखिर के छ त। तर हामी आफू यदि मनन गऱ्यौँ भने यो चाहिँ तराई, हिमाल, पहाड लगायत यो तिनवटा जुन भूगोल छ यो नेपालको लागि प्रकृतिको वरदान हो। यो वरदानलाई हामी चाहिँ क्यास गर्न सकिरहेका छैनौँ। अहिलेसम्म जुन 20-22 वर्षदेखि जुन भिजिट नेपाल चलिरहेको छ त्यसले चाहिँ तराई मधेसलाई कतिको चाहिँ अनुभूति गराएको छ त, कतिको त्यसको लाभ यहाँका व्यवसायीहरूले, यहाँका जनताले लिन सकेको छ त, त्यस्तो किसिमको चाहिँ वातावरण कसरी बन्न सक्छ, कति हामी कुर्ने। त्यस कारणले गर्दाखेरि हामी 2 वर्ष पहिल्यैदेखि जिल्ला जिल्लामा टोलीहरू बनाएर हाम्रो भएका विशेषताहरूलाई, हाम्रो भएका धरोहरहरूलाई हामी 98 पेजको रिसर्च पेपर पनि बनायौँ। त्यो रिसर्च पेपरलाई हामी पर्यटन मन्त्रीलाई देखिसक्नु भएको होला, त्यहाँ उसमा योगेश भट्टराईज्यूलाई हामी हस्तान्तरण गऱ्यौँ, त्यस्तै नेपाल टुरिज्महरूलाई हस्तान्तरण गऱ्यौँ कि यहाँ रहेका अथाह जुन सम्भावनाहरू छ, यहाँका जुन सम्पदाहरू छ, यसको संरक्षण गर्नु पर्यो, यसको सम्वर्धन गर्नु पर्यो, यसको लागि लगानी गर्नु पर्यो, यसको चाहिँ प्रचार प्रसार गर्नु पर्यो। अनि के हुन्छ कि नेपालमा आउने चाहिँ पर्यटकहरू तराई मधेसमा आउँछ भने त्यसको बसाइको अवधि पनि बढ्छ र उसले फरक किसिमको नयाँ अनुभूति लिएर पनि जान्छ। मात्र सगरमाथा र पोखरा कति घुमेर जान्छ, यी कुराहरूलाई पनि स्पेस दिनु पर्यो, यो कुराहरूलाई पनि सम्बोधन गर्नु पर्यो। यस कारणले हामी सम्बन्धित निकायलाई चाहिँ सम्बन्धित जुन पर्यटनसँग जुडेका जुन सरकारी एजेन्सीहरू छ त्यसलाई हामी झकझक्याउने पनि काम गरिरहेका छौँ। र मात्र झकझक्याएर भएन, हामी आफ्नो नागरिक स्तरबाट के दायित्व छ हाम्रो सामाजिक रूपान्तरणको लागि, त्यसको लागि पनि हामीले आफ्नो चाहिँ भूमिका आफ्नो स्तरबाट निर्वाह गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी 2 वर्षदेखि काम गरिरहेका छौँ र यो यसपालि जुन भिजिट नेपाल 2020 चलिरहेको छ यसको लागि हामी काठमाडौँको रिपोर्टर्स क्लबमा 10-12 दिन पहिला हामी चाहिँ घोषणा गऱ्यौँ कि हामी तराई मधेसको पनि 24वटा जिल्लामा यसको लागि एउटा हामी अन्तर्क्रिया गरौँ, एउटा अवेरनेसको कार्यक्रम गरौँ, सचेतहरूलाई हामी जागरुक गरौँ कि हामी पनि एकदमै हरेक सम्पदामा, पर्यटकीय धरोहरमा हाम्रो ठाउँ पनि धनी छ, हामीसँग पनि अथाह सम्भावना छ, यसको बारेमा चाहिँ आत्मचिन्तन गरौँ। त्यस कारणले हामी झापादेखि सुरु गरेको अभियान अहिले हामी हिजो कपिलवस्तुमा भयो, आज हामी नेपालगञ्जमा पुगेका छौँ र आज बर्दिया र भोलि तपाईँको कञ्चनपुर कैलालीमा पनि कार्यक्रम छ। यसरी गरेर हामी नागरिक स्तर अहिलेसम्म हामी हेरिराख्नु भएको होला, यस्तै हामी कार्यक्रम गर्दै आइरहेका छौँ। स्थानीय लेभलमै सहकार्य गर्ने र त्यहीँको सीमित जुन स्रोत साधन छ त्यसलाई चाहिँ सदुपयोग गर्ने। जस्तै
भिजिट मधेस अभियानलाई सफल पार्न तराई मधेसका 24 जिल्लाका सदरमुकाममा सरकारवाला बीच अन्तर्क्रिया थालिएको अभियानका राष्ट्रिय संयोजक ओम प्रकाश सर्राफले बताउनुभयो। तराई मधेसको संस्कृति, वेशभूषा, रहनसहनको प्रचार प्रसार गर्न सकिए त्यसले पनि पर्यटकलाई तराई मधेसमा भित्र्याएर यहाँको पर्यटन विकास गर्न सकिने कुरामा उहाँले जोड दिनुभयो। भिजिट मधेसको क्रममा सांस्कृतिक, धार्मिक, पर्यटकीय स्थानको प्रचार प्रसार गर्नुपर्ने अन्तर्क्रियाका अधिकांश वक्ताहरूको जोड थियो।
भिजिट मधेस त्यसको दायित्व हामीले लिएका छौँ कि हाम्रो पनि दायित्व नेपालगञ्ज कसरी पर्यटनमा अगाडि बढोस्, विश्वमा चिनोस् नेपालगञ्जको नाम पनि, त्यो तहतमा हामीले छौँ। अरू अरू जिल्लालाई पनि राखेका छौँ, तर नेपालगञ्जको पनि हामीलाई बढी जिम्मेवारी बोध छ।
तराई मधेसको फरक हावापानी, पर्यावरण, ऐतिहासिक, पुरातात्विक, धार्मिक एवं प्राकृतिक सम्पदा र धरोहरहरूले पर्यटकलाई झन आकर्षित गर्न मद्दत गर्ने विश्वास गरिएको छ। तराई मधेसका 24वटै जिल्लालाई जोड्ने गरी नागरिक स्तरबाट भिजिट मधेस नेपाल अभियान 2 वर्षदेखि जारी रहेको जनाइएको छ। प्रमुख अतिथि रहनुभएका जिल्ला समन्वय समिति बाँकेका संयोजक अजय कुमार श्रीवास्तवले नेपाल पर्यटन वर्ष सफल बनाउने हो भने नेपाल पहिलो डिजिटल प्लेटफर्म भिजिट मधेस रहेको उहाँले जानकारी गराउनुभयो। यस्तै नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यले भिजिट नेपाल पर्यटन वर्षलाई प्लेटफर्मको रूपमा बाँके पनि एक रहेको उहाँले बताउनुभयो। होटल व्यवसायी संघले समेत तराई मधेस यात्रालाई सघाउ पुर्याउने पर्यटन गन्तव्य मानसरोवरको प्रमुख नाका भएको हुनाले बाँकेमा प्लेटफर्म आवश्यक रहेको जिकिर गर्नुभयो। समृद्ध नेपालको लक्ष्यका लागि पर्यटनलाई उद्योगीकरण गर्न एकदमै जरुरी छ र यो प्लेटफर्मले नेपालमै पहिलोचोटि योगदान गर्ने भिजिट मधेसका ग्लोबल कोअर्डिनेटर प्रमोद राज सर्राफले भन्नुभयो। तराई मधेसका पर्यटकीय गन्तव्य, संस्कृति, खानपान, रहनसहन, वेशभूषा एवं विशेषतालाई विभिन्न किसिमको कार्यक्रम सञ्चालन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन एवं चिनाउँदै अगाडि बढिरहेको छ। नेपाल सरकारले अस्ट्रेलिया, अमेरिका लगायतका देशबाट 5,50,000 पर्यटक ल्याउन क्याम्पेन गर्नुभन्दा विश्वको दोस्रो ठूलो जनसंख्या रहेको भारतका पर्यटकलाई आकर्षित गर्ने व्यवस्थापन गरे भिजिट नेपाल 2020 सजिलै सफल हुने सहभागीहरूको जोड थियो। मंगलबार कपिल वस्तुमा तराई मधेस पर्यटकीय यात्रा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो भने बुधबार बाँकेको नेपालगञ्ज र बर्दियामा गरिने आयोजकले जनाएको छ। यस्तै बिहिबार कैलालीको धनगढी र कञ्चनपुरमा गरिने आयोजकले जनाएको छ। कार्यक्रममा भिजिट मधेसका सांस्कृतिक दूत लोकस्टार रविराज शाह, नेपालगञ्जका बुद्धिजीवी, समाजसेवी, नागरिक अगुवा, राजनैतिक दलका प्रतिनिधि, व्यवसायी, पत्रकार लगायतको सहभागिता रहेको थियो।